दर्शकवृन्द नमस्कार। युवराज सफलले पनि दिए बालेन र सुदन विरुद्ध जाहेरी, आखिर किन दिए त आउनु यसमा पनि विशेष रिपोर्ट छ। सरकारलाई महेश बस्नेतको चुनौती, मलाई समातेर देखाउनुहोस्। महेश बस्नेतले दिए बालेन र सुदनको टोलीलाई विदेश दलालको संज्ञा, आखिर किन यस्तो बोलिरहेका छन् त आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, महेश बस्नेतको चुनौती, हिम्मत भए केपी ओलीलाई पक्रिएर देखाऊ। दर्शकवृन्द, क्षमा याचनासहित राजनीतिबाट बिदा लिन शीर्ष नेतालाई नागरिक अगुवाहरूको आग्रह। सुरुमा अख्तियारले नै मन्त्रीहरूलाई जोगायो, अहिले कमजोर बनाएर मुद्दा चलाउने तयारीमा। दर्शकवृन्द, सरकारको मुख्य कार्य सबै राजनीतिक दल र जनताको सहभागितामा निर्वाचन गराउनु हो, सञ्चार मन्त्रीको भनाई। हात खुट्टा बाँधिएको प्रहरी हतियार र पोसाक लुट्नेलाई कारबाही नहुँदा कसरी बढ्छ मनोबल, आउनु यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, राज संस्थावादी जेनजीको नाममा विज्ञप्ति, 15 बुँदे माग पुरा नभए अन्तिम सङ्घर्ष उत्रिने चेतावनी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। युवराज पौडेल सफलले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी दिएका छन्। दर्शकवृन्द, सफलले आज काठमाडौँ प्रहरी परिसर भद्रकाली पुगेर शाह र गुरुङ विरुद्ध राजद्रोहको मुद्दामा जाहेरी दिएका हुन्। उनले गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलन विषयलाई लिएर जाहेरी दिएका हुन्। शाह र गुरुङ विरुद्ध यसअघि नेकपा एमाले निकट विद्यार्थी सङ्गठन राजसभा नेताहरूले जाहेरी दिएका थिए। अब के होला कारबाही यो भने हेर्न बाँकी छ। यता जेनजी युवाहरू रिसले आगो बनेका छन्। दर्शकवृन्द, आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। आज पत्रकार सम्मेलन गर्दै बस्नेतले केपी ओलीलाई पक्राउ गर्नका लागि वर्तमान सरकारलाई चुनौती दिएका छन्। दर्शकवृन्द, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई पक्राउ गर, तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त बस्नेतले भने केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने पक्राउ गरेर देखाऊ। जेनजी युवा आन्दोलन दमन गरेको आरोप पाउनेमाथि केही जेनजी अगुवाहरूले प्रहरीमा मङ्गलबार उजुरी दिएका थिए। सो उजुरी प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा फरवार्ड गरिएको थियो। त्यसको भोलिपल्ट बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। दलका नेताहरूमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान सुरु गरिएको विषयमा पनि बस्नेतले आक्रोश पोखेका छन्। उनले युवाहरूको बलमा सत्तामा पुगेकाहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने बताएका छन्। उनले अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङको नामै लिएर पहिले उनीहरूबाट अनुसन्धान सुरु गर्नुपर्ने बताएका छन्। अरूलाई यत्तिकै भ्रष्टाचारी भनेर आरोप लगाउन नपाइने उनको भनाइ थियो। यसो भन्दै गर्दा आफूहरू दुधले नुहाएको नभएको भन्दै उनले भने हामी एकदमै ओबानो पनि छैनौँ, हामी दुधले नुहाएको भनेको पनि छैनौँ, यति त भन्न पाइयो नि त। महेश बस्नेत भ्रष्टाचारी हो भने कारबाही गर, होइन भने त भ्रष्टाचारी हो भनेर आरोप लगाउन पाइन्छ त भन्दै उनी जङ्गिएका छन्। दर्शकवृन्द, यसै गरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले आफूलाई पक्राउ गरेर देखाउन चुनौती पनि दिएका छन्। एक महिलाले दिएको उजुरीको आधारमा प्रहरीको साइबर ब्युरो बयान दिन लगत्तै बस्नेतले बुधबार पत्रकार सम्मेलन गरी आफूले समातेर देखाउन सरकारलाई चुनौती दिएका छन्। नेता बस्नेतलाई शोभा पाठकले बलात्कार आरोपमा प्रहरीमा उजुरी दिएकी थिइन्। बस्नेतले आफूहरूले अब डिजिटल फोर्स गठन गरेर जेनजी आन्दोलन नाममा भएका आगजनी, लुटपाट र हत्याको खोजेकालाई सरकारसँग प्रहरीमा जाहेरी दिने बताएका छन्। मलाई समातेर देखाउनु, विधिको पक्षमा, लोकतन्त्रको पक्षमा लड्नेहरू देश र जनताको पक्षमा जेल जान आफू तयार भए पनि कसैले लगाएको आरोप सही हुँदैन उनको भनाइरहेको छ। जेनजी सरकारले आगजनी, लुटपाट, हत्या संलग्नहरूलाई कारबाहीको दायरामा ल्याओस् उनले भने। नेता बस्नेत सरकारले आगामी फागुन 21 गते घोषणा गरिएको निर्वाचनमाथि पनि आशंका उत्पन्न भएको बताएका छन्। यस्तै बस्नेतले बालेन शाह, सुदन गुरुङ सहितका समूहमाथि गम्भीर आरोप लगाएका छन्। उनले शाह र गुरुङलाई विदेशी दलालको संज्ञा दिँदै आपराधिक गतिविधिमा संलग्न भएको आरोप लगाएका छन्। बालेन र सुदन लगायतका यी टिमहरू विदेशी दलाल हुन्, यिनीहरूले आपराधिक गतिविधि गरेका छन्, त्यसैले कारबाही उनीहरूबाट सुरु गर्नुपर्ने महेश बस्नेतको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नागरिक अगुवाहरूले प्रमुख राजनीतिक दलका नेतृत्वहरूलाई अवकाश लिएर राजनीतिबाट बिदा लिन सुझाव दिएका छन्। 30 जना नागरिक अगुवाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै नेतृत्व हस्तान्तरण गर्न आग्रह गरेका छन्। वक्तव्यमा भनिएको छ, विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख दलको मूल नेतृत्व सभापति अध्यक्षले हालसम्म अवस्थाको नैतिक जिम्मेवारी लिँदै क्षमा याचनसहित राजीनामा दिएर स्वैच्छिक अवकाश लिनुपर्छ। राजनीतिक दल र आन्दोलनकारी जेनजी समूहहरूसँग संवाद गरी सबैलाई विश्वास लिएर निर्धारित मितिमा नै निर्वाचन सम्पन्न गर्न विश्वसनीय वातावरण सिर्जना गर्न सरकारलाई हार्दिक अपिल गर्दछौँ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। केपी ओली नेतृत्वको तत्कालीन सरकार र एमाले नेताहरूको ठाडो हस्तक्षेपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले असारमा सार्वजनिक भयो घुस प्रकरण मुछिएका 3 मन्त्रीहरू सक्दो संरक्षण गर्यो। जेनजी आन्दोलनको बलमा ओलीको सत्ता ढलेसँगै आन्दोलनकारीहरूले पदच्युत गर्न माग गरेपछि तिनै अख्तियारका पदाधिकारीहरूले निकै कमजोर बनाएर मन्त्रीहरू मुछिएको घुस प्रकरण मुद्दा अघि बढाउन खोज्दैछन्। पोखराको लिचीबारी प्रकरण मुछिएका तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठ विरुद्ध मुद्दा दर्ताको तयारी गरिएको छ। सबै काम टुङ्गिसकेकाले सम्भवतः अख्तियारले 1-2 दिनमै विशेष अदालतमा मुद्दा दायर गर्ने तयारी गरेको छ। अख्तियार सम्बन्ध स्रोतका अनुसार आवश्यक प्रमाण समेत सङ्कलन नगरी निकै कमजोर फाइल तयार पारेर मुद्दा लैजाने योजना रहेको छ। संयोजक कस्तो भने ओली सरकारको मिले मतको कारण भ्रष्टाचार नियन्त्रण कुनै काम गर्न नसकेको भनी आलोचनासहित राजीनामाको माग खेपिरहेका अख्तियारका पदाधिकारीहरूले एकाएक मुद्दा दायर गर्न सक्रियता देखाएका छन्। दर्शकवृन्द, आगजनी कारण विशेष अदालत काम कारबाही प्रभावित भएकोले मुद्दा दर्ता गर्न नसकिने बताउने अख्तियार प्रमुख प्रेम कुमार राईले सक्दो छिटो फाइल तयार गर्न पनि निर्देशन दिएका छन्। अख्तियार स्रोतले भने विशेष अदालत खुल्न साथ मुद्दा दर्ता गर्ने तयारी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनको जगबाट निर्मित वर्तमान सरकारको मुख्य कार्यदेश सबै राजनीतिक दल र जनताको सहभागितामा तोकिएको समय अवधिमा प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको बताएका छन्। राष्ट्रिय समाचार समिति भद्रकाली स्थित केन्द्रीय कार्यालयको आज अवलोकन भ्रमणपछि आयोजित कार्यक्रममा मन्त्री खरेलले आगामी फागुन 21 गते हुने निर्वाचन वातावरण बनाउन सबैसँग आग्रह गरेका छन्। निर्वाचन गर्ने सन्दर्भमा सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीबाट प्रतिबद्धता आइसकेको स्पष्ट पार्दै निर्वाचनको वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका हुने सञ्चार जगतबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। यो जेनजी आन्दोलन जग सबै राजनीतिक दल र जनताको चाहनामा बनेको सरकार हो। निर्वाचनमा जाने सबै दल र जनताको चाहना छ। यसै क्रममा निर्वाचन आयोगबाट कार्यतालिका प्रकाशन भइसकेको छ। दर्शकहरू, निर्वाचन वातावरण बनाउन राजसले पनि भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खरेलले भने यो सरकारसँग निर्वाचन साथै सुशासन कायम, भ्रष्टाचारको अन्त्य र जेनजी आन्दोलन क्रममा भएको जनधनको क्षतिमाथिको छानबिन र कारबाही एवं प्राकृतिक विपदपछिको राहत र पुनर्स्थापना पनि म्यान्डेट रहेको छ। त्यो पुरा गर्न सरकार प्रतिबद्ध छ। उनले आसन्न निर्वाचन वातावरण तयार गर्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा राजनीतिक दलहरूसँग संवाद भइरहेको पनि उनले गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मुलुकको शान्ति सुरक्षा जिम्मेवारी सम्हाल्नुपर्ने नेपाल प्रहरी जेनजी आन्दोलनपछि निष्क्रिय जस्तै अवस्थामा पुगेको छ। नियमित अनुसन्धान र कारबाहीमा समेत हस्तक्षेप हुँदा हात खुट्टा बाँधिए सरहको अवस्था रहनु परेको प्रहरी अधिकृतहरू बताएका छन्। त्यसका केही उदाहरणहरू हेरौँ। काठमाडौँ उपत्यका ट्रफिक प्रहरी कार्यालयको 2 हतियार लुटेर कैलाली पुर्याएका 3 जनालाई प्रहरीले कैलालीको चौमालबाट पक्राउ गरी काठमाडौँ ल्यायो। जहाज चढाएर काठमाडौँ ल्याएका उनीहरू विरुद्ध मुद्दा चलाउन नपाई गृह मन्त्रालयको निर्देशमा छाड्नुपर्ने अवस्था आयो। दर्शकवृन्द, जेनजी आन्दोलनको बेला ज्यान बचाउन तिनकुने स्थित बागमती नदीमा छिरेका प्रहरीलाई ढुङ्गामुढा गर्ने र लाठी हान्ने प्रदर्शनकारीलाई समेत प्रहरीले पक्राउ गर्यो। उनी विरुद्ध मुद्दा पनि चलेन। महाराजगञ्ज वृत्त, बानेश्वर वृत्त, थानकोट वृत्त, कालीमाटी वृत्त लगायत प्रहरी कार्यालयमा आगजनी गर्ने, तोडफोड गर्ने र प्रहरी हतियार लुट्ने प्रदर्शनकारीलाई पनि भिडियो फुटेजका आधारमा नियन्त्रण लिएको थियो। उनीहरू विरुद्ध पनि मुद्दा चलेन। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मात्र 53 जना प्रदर्शनकारीले दर्शकवृन्द सप्रमाण पक्राउ गरेको थियो। मुद्दा चलाउन जिल्ला प्रहरी परिसर काठमाडौँ बुझाएको 2-3 दिनमै उनीहरूलाई छाड्ने निर्देशन आयो। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले प्रहरीको हत्यामा संलग्न बाहेक अरूका हकमा सबैले छाड्ने निर्देशन दिएपछि हिरासतमा राखिएको सबै प्रदर्शनकारीहरू छाडिएका छन्। दर्शकवृन्द, सुरुमा जेनजी अगुवा सुदन गुरुङले काठमाडौँ परिसरको हिरासतमा पुगेर थुनुवाहरू प्रहरी कार्यालय आगजनी, तोडफोड र हतियार लुटपाट संलग्नलाई छुटाउन निर्देशन दिएका थिए। प्रहरीले माथिबाट निर्देशन आए मात्रै थुनुवा छाडिदिने बताएपछि उनले गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालले भेटेर प्रेस विज्ञप्ति नै जारी गर्न लगाए। फलस्वरूप सबै प्रदर्शनकारी थुनुवालाई हिरासतबाट छाडियो। पश्चिम नवलपरासी बालवाला मेयरसहित नेता र सर्वसानो घर जलाएपछि पीडितहरूका तर्फबाट सब प्रमाण प्रहरीमा उजुर पर्यो। प्रहरीले 19 जनाले पक्राउ पनि गरेको थियो, तर छाड्ने निर्देशन आएपछि मुद्दा चलाउनु पर्ने आरोपीहरू छुटेका छन्। गृहमन्त्री अर्याललाई प्रहरी प्रमुख खापुङले तथ्य प्रमाणसहित पक्राउ परेकालाई छाड्दा त्यसले दण्डहीनता बढ्ने र प्रहरीको मनोबल खस्किने जनाउ त दिएका थिए, तर अर्यालले अर्को थापे उनले खापुङ्ने भनेका थिए। थुना नछाड्ने हो भने त्यसले निम्ताउने खतराको जिम्मेवारी तपाईँले लिने हो। यतिका जेनजीहरू मारिएका छन्, यसको जवाब मैले दिनुपर्छ, उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजीका नाममा विभिन्न समूह देखा परिरहेको बेला अर्को एउटा समूह देखा परेको छ, राज संस्थावादी जेनजी, जसले विज्ञप्ति जारी गरी संवैधानिक राज संस्थासहित 15 बुँदे माग प्रस्तुत गरेको छ र पुरा नभए अन्तिम सङ्घर्षमा होमिने चेतावनी दिएको छ। तर विज्ञप्तिमा व्यक्ति कसैको नाम छैन। थप जानकारीलाई सम्पर्क भन्दै @RajeshRajsansthavadi.com लेखिएको छ। दर्शकवृन्द, उद्देश्य र प्रसङ्ग यस्तो रहेको छ। हामी नेपाल गौरवशाली र सामान्य राष्ट्र रूपमा स्थापित हुने क्रममा धेरै सङ्घर्ष र अत्याचारहरूबाट गुज्रिएका छौँ। हामी सार्वभौम राष्ट्रको रूपमा अझ सबल, दृढ, उत्कृष्ट भएका छौँ। हालका दिनहरूमा हाम्रो देशले ठूलो सङ्कट चुनौतीको सामना गरिरहेको छ। गत भाद्र 23 र 24 सेप्टेम्बर 8 9 को विरोध प्रदर्शन क्रममा साथ प्राप्त गर्नुहुने अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ। यो दुःखद घटनाले राष्ट्रवासीहरूमा गहिरो चोट पुर्याएको छ र त्यसपछि घटनाहरू हिंसा र अराजकता खतरा कति भयावह हुन सक्छ भन्ने कुरा स्मरण गराएका छन्।